लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत आज समानताको पुस्ता बलात्कार विरुद्ध एकबद्धता भन्ने नाराका साथ समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विरोध तथा अन्तर्क्रिया कार्यक्रम गरी राजापुरमा मनाइँदैछ। यसै सन्दर्भमा अहिले राजापुरमा प्रभात फेरि निकालिएको छ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, प्रहरी उपरीक्षक राजनाथ बास्तोला, राजापुर नगर उपप्रमुख मनकाला चौधरी लगायतको टोली, प्रहरी, सर्वसाधारण, विद्यार्थी सबैले यो महिला हिंसा अन्त्यका लागि, लैङ्गिक हिंसा अन्त्यका लागि एकबद्धता जनाउन यो राजापुरमा बर्दियाको यो प्रमुख व्यापारिक केन्द्र राजापुरमा अहिले प्रभात फेरी निकालेको छ र यसलाई लुम्बिनी पत्रबाट, युट्युबबाट प्रत्यक्ष प्रसारण हामी गरिरहेका छौँ। यो र्यालीमा वास्तवमा राष्ट्रिय अनुसन्धान कार्यालय बर्दियाका उप अनुसन्धान निर्देशक योगेन्द्र केसी सहितको टोली छ। यस्तै प्रहरी प्रमुख राजनाथ बास्तोला, यस्तै गरेर प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, राजापुर नगर उपप्रमुख मनकला चौधरी सहितको टोली र यहाँ विद्यार्थी, सर्वसाधारण, प्रहरी सबैले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापनको अवसरमा जुन राजापुरमा यो र्याली निकालेको छ र यो र्यालीपछि लगत्तै यसमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू हुने आयोजकले जनाएको छ। वास्तवमा यो अहिले नेपालभर नै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जुन नोभेम्बर 25बाट सुरु भई आज डिसेम्बर 10का दिन विश्व मानवाधिकार दिवसका दिन समापन हुँदैछ। यसै सन्दर्भमा वास्तवमा यो राजापुरमा भएको र्यालीलाई हामीले अहिले लुम्बिनी पत्र युट्युबबाट चाहिँ प्रसारण गरिरहेका छौँ र यसपछि लगत्तै यो एउटा अन्तर्क्रिया कार्यक्रम हुँदैछ। समानताको पुस्ता बलात्कार विरुद्ध एकबद्धता भन्ने नाराका साथ यो जुन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज देशभर यो समापनको अवसरमा विविध कार्यक्रम हुँदैछ। बर्दिया जिल्लामा आठैवटा स्थानीय तहमा नेपाल प्रहरीको सक्रियतामा र स्थानीय तहको समन्वयमा आठैवटा यो स्थानीय तहमा, जिल्लाका आठैवटा स्थानीय तहमा यो प्रभात फेरी, र्याली र अन्तर्क्रिया लगायतका कार्यक्रमहरू हुँदैछन् र राजापुरमा भएको कार्यक्रमको अहिले हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। वास्तवमा लैङ्गिक हिंसा नियन्त्रणका लागि जुन समुदाय प्रहरी, सङ्घ संस्था, सरकार सबै लागि परेको छ। समानताको पुस्ता बलात्कार विरुद्धको एकबद्धता भन्ने नाराका साथ जुन यो दिवस मनाइँदैछ, यो दिवसका सन्दर्भमा यो राजापुरमा निकालेको र्याली हो र यो राजापुरमा निकालेको र्यालीमा यो वास्तवमा अमर शहीद बहुमुखी क्याम्पस, यस्तै अमर शहीद मावि राजापुर का लगायतका विद्यार्थीहरूको पनि सहभागिता छ। राजापुर क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको पनि यस र्यालीमा सहभागिता हामी देख्न पाउँछौँ र यो र्यालीपछि लगत्तै वास्तवमा यो लैङ्गिक हिंसा नियन्त्रणका सवालमा एउटा प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेको प्रमुख आतिथ्यमा, प्रहरी उपरीक्षक राजेशनाथ बास्तोलाको उपस्थितिमा यो एउटा अन्तर्क्रिया कार्यक्रम पनि हुने आयोजकले जनाएको छ। र र्यालीमा हामी देख्दछौँ लामो लस्कर छ। वास्तवमा यहाँ विद्यार्थी भाइ बहिनीहरूको पनि सहभागिता छ र यसलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र नेपालभर आज लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको समापन हुँदैछ। समापनको अवसरमा देशव्यापी रूपमा विविध कार्यक्रमहरू भइरहेका छन्। यसै सन्दर्भमा बर्दियाको राजापुरमा भएको कार्यक्रममा हामीले यसलाई चाहिँ प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।